अनुभव थोरै छ, वर्ष पनि उमेरको हिसाबले थोरै नै छु। त्यसकारणले रामेश्वर दाइले जतिको बोल्न नसकेला, त्यसकारण पहिला नै तपाईँहरूलाई बुझेर सुनिदिनु हुन अनुरोध गर्दछु, किनभने धेरै बोल्ने मौकाहरू, प्लेटफर्महरू यसरी पाएको थिएन। उहाँ त मान्य भएर धेरै बोल्ने चाहिँ प्लेटफर्महरू पाउनु भएको थियो, बोल्नु भएको छ, काम गर्ने मौका पाउनु भएको थियो, काम गर्नुभएको छ, अनुभव हासिल गर्नुभएको छ। त्यस कारणले ती अनुभवहरू उहाँले सेयर पनि गर्नुभयो। मैले अब एउटा मौका पाएको छु, एउटा युवा जमातबाट एउटा चाहिँ प्रतिनिधित्व गर्ने र मेरो आफ्नो पार्टीगत रूपमा पनि मैले प्रतिनिधित्व गरेर यहाँसम्म आइपुगेको छु। यो मौका छ, यो मौकालाई, यो अवसरलाई म सही रूपमा सदुपयोग गर्छु, त्यति हो मेरो कुरा। अरू योभन्दा बढी यो गर्छु र त्यो गर्छु, त्यो गर्नुपर्छ भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ समाजले मागेको कुरा दिनुपर्छ। समाजले के माग्छ त्यो दिनु पर्यो, समाजले कसरी मागेको छ त्यसलाई बुझेर दिनु पर्यो। समाजले गलत र सङ्कीर्णताको रूप लिएर मागिराखेको छ भने त्यसलाई अलिकति सम्झाएर बुझाएर कसरी हुन्छ छेउमा राखेर सही कुरालाई अलिकति खुला हृदयले मागेको कुरालाई सम्बोधन गर्नुपर्छ र जायज ढङ्गले त्यसलाई हामीले दिनुपर्छ भन्ने कुरामा म एकदम यो कुरामा दृढ छु र मेरो यो सङ्कल्प पनि हो। र मैले आजको यो दिनमा मेरै आफ्नै समुदायको बिचमा बसेर भन्नुपर्दा यो समुदाय मात्रै होइन, समस्यामा परेका समुदायहरू धेरै छन्। मैले मेरो समुदाय मात्रै समस्यामा छन्, मेरो समुदायलाई मात्र मैले चाहिँ भोलिको दिनमा यहाँ अघि कुरा उठ्या छ एउटा बुद्धको मूर्तिको कुरामा हाम्रो कमरेडज्यूले भन्दै हुनुहुन्थ्यो अघि, मैले नाम त उहाँको बिर्सेँ, हाम्रो अध्यक्षज्यू, याङ्ला समाजका अध्यक्षज्यू। एउटा कुरा के हो भन्दाखेरि बुद्धको मूर्ति राख्ने, हामी यो यहाँ आज कार्यक्रममा आएका छौँ, यहाँ बुद्धको मूर्तिको कुरा हुन्छ, कहीँ अन्त गए पनि पेसागत कुरामा चाहिँ पेसागत रूपमा एउटा चाहिँ कार्यालय खोलिदिनु पऱ्यो भन्ने हुन्छ। तर मेरो एउटा जायज कुरा चाहिँ के भने म हो ओखलढुङ्गा याङ्ला तामाङ समाजका चाहिँ साथीहरूसँग म बसेको थिएँ यो निर्वाचनको दौरानमा। उहाँहरूको यो समस्या छ, केही एउटा चाहिँ भवनको लागि चाहिँ जग्गा चाहिँ हामीले चाहिँ प्राप्त गरेको खण्डमा भोलि हामी भवन बनाएर त्यहाँ सामुदायिक भवन। मलाई एउटा चाहिँ पत्रकारले प्रश्न गर्नुभएको थियो, मेरो एउटा इन्टरभ्यू पनि आएको छ पत्रिकामा। उहाँले भन्नुभयो एउटा प्रश्न, मलाई साह्रै घत लागेको प्रश्न उहाँकोबाट चाहिँ आएको प्रश्नमा, तपाईँ 3 नम्बर काठमाडौँ 3 नम्बर निर्वाचन क्षेत्र नम्बर 3 नम्बरको हुनुहुन्छ, प्रदेश क तर्फ हुनुहुन्छ, तपाईँको प्रदेशमा त्यो किसिमको नहोला, तर तपाईँको निर्वाचन क्षेत्रमा त्यो छ समस्या। जुन किसिमले यो हामीले काठमा रहेको चाहिँ संस्कृति चाहिँ जोगाउनलाई चाहिँ हामीले सकिराखेका छैनौँ, त्यो काठको संस्कृति जोगाउन तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। अब कतिले बुझ्ला कतिले नबुझ्ला काठको संस्कृति के हो कस्तो हो भन्ने कुरा, तर म एउटा सोसियल्ली पनि म धेरै ठाउँमा हिँडेकोले गर्दाखेरि त्यो मलाई अनुभव भएको कुरा मैले उहाँलाई उत्तर दिएँ। उत्तरमा मैले के दिएँ भन्दाखेरि संस्कृति भनेको के हो? हिजोदेखि हाम्रो परापूर्वकालदेखि हाम्रो बाजे बराजुले चाहिँ गर्दै आएको रीतिरिवाज परम्परा र हामीले मनाउँदै आएका चाडपर्व र हामीले गर्ने क्रियाक्रमहरू चाहिँ हामीले धार्मिक रूपले गर्छौँ या चाहिँ एउटा चाहिँ सामूहिक रूपले गर्ने कुराहरू, काजक्रियादेखि लिएर जन्मकोदेखि लिएर चाहिँ न्वारन गर्नेदेखि लिएर यी संस्कृतिहरू बिस्तारै चाहिँ काठको चाहिँ संस्कृति जुन किसिमले काठबाट मनाउँदै आइराखेको थियो, उहाँले मान्दै आइराखेको त्यो चाहिँ किन भयो भन्ने कुरामा हामी जानु जरुरी छ। जान किन जरुरी छ भन्दाखेरि हामी अघि पनि भर्खरै हामी तिनैजना, उहाँ कृष्ण दाई, रामेश्वर दाई, म स्वयं हामी तिनैजना चाहिँ ओम शान्तिको हाम्रो ब्रह्मकुमारी राजयोगबाट चाहिँ एउटा कार्यक्रम थियो, समाज कार्यक्रम यस्तै, त्यहाँ पनि चाहिँ यस्तो कुरा राख्दै गर्दाखेरि हामी धेरै चाहिँ मेटेरियल वर्ल्डमा गइसकेका छौँ। हामी फिजिकल चाहिँ इभोल्युसनले गर्दाखेरि हामी अगाडि हाम्रो चाहिँ पहिलाका कुराहरूलाई बिर्सिँदै विकास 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 भन्दै जाँदाखेरि हामीले चाहिँ बोक्दै आएका कुराहरू चाहिँ छोड्दै गइराखेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि धेरै विकासका कुराहरू, धेरै विकासका कामहरूले गर्दाखेरि हामी कता कता चाहिँ हाम्रो संस्कृतिहरू लोप हुँदै गयो कि धेरै चाहिँ सहरीकरणमा चाहिँ हामी चाहिँ गएर धेरै चाहिँ हामीले चाहिँ टेक्नोलोजीलाई चाहिँ हामीले बढी एक्सेप्ट गरेर त्यो भयो कि भन्ने कुरो मैले त्यसरी त्यो उत्तर दिएको थिएँ। र साथै हाम्रो सबभन्दा ठुलो समस्या भनेको काठमा होस् या हाम्रो यो सहरी क्षेत्रमा होस् या अन्य जुनसुकै ठाउँमा होस्, जस्तो हामी आज तामाङ समुदायहरू बसिरहेछौँ, हाम्रो तामाङ समुदायहरू धेरै ठाउँबाट, अघि चाहिँ हाम्रो अध्यक्षजीले भन्नुभयो, धेरै ठाउँबाट आउनु भएको छ, यहाँ आएर बसेका छौँ। तर हामी एकीकृत भएर सामुदायिक रूपले मिलेर बसेका छौँ, तामाङ भनेर बसेका छौँ। भन्दै गर्दाखेरि अरू जातसँग नमिलिकन बस्या भन्ने त होइन, तर हाम्रो रीतिरिवाज कसरी मिल्छ, हाम्रो रीतिरिवाजसँग कसरी चाहिँ हामी जोडेर बस्ने भन्ने कुरामा र हामीलाई भोलि अप्ठ्यारो परेको कुरामा अघि दाइले भन्नुभयो चाहिँ हाम्रो आदरणीय चाहिँ गुरु कर्मसिद्धि बाजेले जसरी चाहिँ उहाँलाई चाहिँ अनुरोध आग्रह गरेर चाहिँ एउटा चाहिँ लासलाई चाहिँ उहाँले आफै पैसा उठाएर त्यही कुरा चाहिँ त्यो एउटा चाहिँ हाम्रो सायद त्यो बौद्ध धर्मबाट गर्नुपर्ने काजक्रिया भएकोले गर्दाखेरि उहाँले बोलाउनु भयो, होइन। अरू धर्मको भएको भए सायद बोलाउँदैन थियो होला, अथवा के होला, अथवा बोलाउँथ्यो होला, मानवीय गुणले बोलाउँथ्यो होला, के होला। तर काजक्रिया गर्दाखेरि अब बौद्ध धर्मबाट एउटा तामाङ रीतिरिवाजबाट गर्नुपर्ने भएकोले हामी जानु पर्यो, लिएर आउनु पर्यो, त्यसलाई चाहिँ हामीले मिलाउनु पर्यो। त्यसको लागि के चाहियो त? कसैको घर, व्यक्तिको घरमा त्यसरी गर्ने सधैँभरि गर्छ अथवा गर्नको लागि ठाउँ खाली पनि नहुन सक्छ। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि पनि एउटा चाहिँ सामुदायिक घर भवन बनाउनुपर्छ, सामुदायिक भवनबाट त्यस्ता कार्यक्रमहरू हुनुपर्छ, त्यस्तो संस्कृति जोगाउने कार्यक्रमहरू हुने नै त्यस्तै गुठी, त्यस्तै संस्था, यस्तै गुम्बाहरूबाट हो। र म पनि आफू एउटा चाहिँ तामाङ समुदायको, मैले पनि धेरै अनुभव चाहिँ भएको पनि छु यो कुरामा। जस्तो हाम्रो पनि आफ्नै गुठी छ, तामाङ बौद्ध तामाङ कल्याण गुठी, त्यहाँ अरू पनि गुठीहरू छन्, रिभाइभ गरेर लिएर आएको गुठी हो यो। यो पहिले नै चाहिँ एकताल बिचमा चाहिँ तपाईँको चाहिँ मरेतुल्य नै भइसकेको गुठी थियो। फेरि पनि हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का अहिलेका वडा अध्यक्षज्यू दिपेन्द्र लामाज्यूको अध्यक्षतामा चाहिँ नयाँ रिभाइभ गरेर उहाँले नयाँ रिन्यू गरेर चाहिँ त्यो गुठी लिएर आउनुभयो। किनभने बिचमा त्यो ग्याप किन भयो भन्ने कुरामा चाहिँ म जहिले पनि त्यो हुन्थेँ क्या, र मैले बोल्ने क्रममा पनि बोल्थेँ, हामी रियलमा हामीले चाहिँ संस्कृति परम्परा बिर्सेकै हौँ क्या। त्यो बिचको दौरानमा, त्यो बिचमा हामी कस्तो कुद्यौँ क्या, खालि हामी घर बनाउन कुद्यौँ, जग्गा किन्न कुद्यौँ, काठमाडौँ आएर बस्नको लागि कुद्यौँ, हुन्छ नि। त्यो काठमाडौँ आएपछि अनि त्यसपछि कसरी हुन्छ हामी यहाँ चाहिँ जीविका उपार्जन गर्नको लागि हामीले कसरी चाहिँ आम्दानीको स्रोतहरू बढाउने भन्नेतिर लाग्यौँ। त्यस कारणले गर्दाखेरि त्यो एउटा बिचको टाइम फ्रेमलाई हेर्दाखेरि हामीले अलिकति बिर्सिया थियौँ। तर आज फेरि पनि यो गुम्बामा बसेर यसरी बोल्दै गर्दाखेरि हाम्रो विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुरा हामीले गर्ने ठाउँमा हामीले गरिदिने हो, एड्रेस हामीले गरिदिने हो, हामीले गएर बोलिदिने, भनिदिने, त्यहाँ चाहिँ कार्यान्वयन गराउने पक्षमा हामीले गराउन लगाउने हो। तर त्यो समस्या समाधान कसरी हुन्छ भन्ने कुरा त त्यो समस्या जसले भोगिरहेको छ त्यसलाई थाहा हुन्छ। मलाई भन्दा बढी अथवा हामीलाई भन्दा बढी समस्या जसले चाहिँ भोगिरहेको छ उसलाई नै थाहा हुन्छ बढी। यो कारणले समस्या उत्पन्न भएको र यो कारण यो गऱ्यो भने चाहिँ समस्या समाधान हुन्छ भन्ने उत्तर पनि उहाँहरूसँग हुन्छ। तर हामीले खोतल्नतिर लागिरहेको हुँदैन, किन हामी नै बाटो जान्ने बुझ्ने भएर हामीले चाहिँ त्यतिखेर चाहिँ बिगारेर हुन्छ। यो समस्याको समाधान हामीले नै गरिदिने हो, हामीले नै बुझेको छ भनेर यसरी गर्दाखेरि अलिकति फेरि अर्को समस्या थपिन जान्छ। किन भन्दाखेरि समस्या समाधान गर्दै गर्ने क्रममा अरूलाई समस्या नहोस् भन्ने हेतुले समस्या समाधान गर्नतिर लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो जुन अघि ओखलढुङ्गा तामाङ याङ्ला समाजले कुरा राख्नु भएको छ, मैले त्यतिखेर पनि राखेको छु। 6 नम्बर 5 नम्बर वडामा चाहिँ बसोबास अलिक बढी जस्तो लाग्यो मलाई यो याङ्ला समाजको 5 नम्बर वडामा, गोकर्णेश्वर 5मा। र मैले मिलेको खण्डमा 5 होस् या 6 होस् या कहीँ होस्, एउटा चाहिँ सार्वजनिक जग्गा उपभोग गर्न मिल्ने गरेर कसैलाई असर नहुने गरेर यदि कुनै ठाउँ छन् पनि त्यो चाहिँ हामीले वडा अध्यक्षज्यूहरूलाई पनि अनुरोध गरेका छौँ। अब यहाँ वडा सदस्यज्यू पनि हुनुहुन्छ, हाम्रै समाजको हाम्रै समुदायको वडा सदस्यज्यू पनि हुनुहुन्छ, उहाँले पनि यसको चाहिँ सायद सर्वे अथवा चाहिँ खोजिरहनु भएको होला, सार्वजनिक जग्गा कहाँ छ, हामीले कहाँनिर राख्दाखेरि उपयुक्त हुन्छ, भोलिको दिनमा अरूलाई पनि असर नहुने गरेर। देखे समाजमा कस्तो भन्दाखेरि कुनै एउटा चाहिँ काम अथवा व्यवसायले गर्दाखेरि सँगै बसेको अर्को घरको मान्छेलाई डिस्टर्ब हुने कामहरू पनि भइराखेको छ, व्यवसायहरू भइराखेको छ। त्यस्तो किसिमले पनि हामीले जानु हुँदैन। हामीले पनि अरू हामीलाई जसरी अरूले रिस्पेक्ट गर्छ, जसरी हामीलाई सम्मान गर्छ, एउटा तामाङ समुदायको चाहिँ इतिहासलाई सम्मान गर्छ, त्यसै गरी हामीले पनि अरू समुदायलाई चाहिँ रिस्पेक्ट गर्नुपर्छ, हामीले अरू समुदायलाई चाहिँ सम्मान गर्न सक्नुपर्छ। त्यो नै धर्म हो जस्तो मलाई लाग्छ। सम्मान गर्नु सक्नु नै धर्म हो जस्तो लाग्छ।
त्यस कारणले गर्दाखेरि अरूलाई असर नहुने टाइपमा अथवा चाहिँ त्यो किसिमले चाहिँ एउटा जग्गा चाहिँ यदि उपलब्ध भएको खण्डमा, यदि हामीले चाहिँ पाएको खण्डमा, नगरपालिकाबाट पाएको खण्डमा म आफै पनि मैले त्यतिखेर पनि भनेको छु, मैले भोलि गर्ने नगर्ने भन्ने कुरा, मैले जितेर आएपछि गर्ने नगर्ने भन्ने कुरा अर्को कुरा, अथवा म हार्छु या जित्छु त्यो आफ्नो कुरा। तर व्यक्तिगत रूपमा हो त्यस्तै चाहिँ एउटा चाहिँ सम्पन्न परिवारमा हुर्के जन्मे, मसँग पनि केही अलिकति सहयोग गर्ने चाहिँ वातावरण छ व्यक्तिगत रूपमा पनि। यदि गर्न सकेको खण्डमा म त्यो पनि गर्न तयार छु भनेर मैले त्यतिखेर पनि प्रतिबद्धता जाहेर गरेको थिएँ। भोलि मैले राज्यबाट गर्न सक्ला नसक्ला त्यो मेरो कुरा हो, तर म आफ्नो व्यक्तिगत तर्फबाट पनि यो समाज, यो गुम्बालाई अथवा यो गुठीलाई मैले गर्नुपर्ने कुराहरू छन् भने प्लिज म तपाईँहरूकै छोरा हो, भतिज हो, भदा हो, भान्जा हो भनेर सोचेर बुझेर तपाईँहरूले अनुरोध गर्नुभयो अथवा मलाई यसो कानमा छ्याक्कै कसैको मार्फतबाट चाहिँ मेरो आफ्नै फुपाजी यहाँ हुनुहुन्छ, फुपू त्यहाँ हुनुहुन्छ, उहाँहरूको मार्फतबाट पनि अथवा व्यक्तिगत रूपमा भेटेर ल छिरिङ भाइ यसो गरिदिनु पऱ्यो भनेर हजुरहरूले भनिदिनु भयो भने म हरदम हर समय तपाईँहरूसँगै बसेर चाहिँ म हिँड्नेछु। तपाईँहरूको सरसल्लाहमा मैले गर्नुपर्ने काम कर्तव्य के के हुनसक्छ ती कुराहरू तपाईँहरूले सम्झाइ बुझाइ मलाई अगाडि डोराएर हिँडाइदिनुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। र अन्तिममा अब म अघि रामेश्वर दाईले भन्नुभयो, अलिकति राष्ट्रिय राजनीतिका कुराहरू पनि आए। म धेरै यो म क्रिटिक्स गर्ने चाहिँ उसमा छुइनँ, मुडमा चाहिँ छुइनँ, किनभने शपथ ग्रहणै भएको छैन, एउटा चाहिँ पदीय जिम्मेवारी ल्याएको छैन, म यो गर्छु र त्यो गर्छु, यो त्यहाँ गर्छु होला, त्यो प्रोसेसको कुरा होला, त्यो प्रोसेसमा गएपछि चाहिँ भइहाल्छ नि भन्ने कुरा होला। तर पनि म अलिकति प्रक्रियालाई अलिकति बढी मान्ने मान्छे हुँ। व्यक्तिगत रूपले मेरो सोचाइ पहिलादेखि नै त्यो प्रक्रियालाई नमानिकन गयो भने दुःख पाउँछ भन्ने कुरा हो। जो कोहीले पनि तपाईँ नगरपालिका जानुहोस्, तपाईँले प्रक्रिया मिलाएन भने तपाईँलाई अड्काएको जस्तो फिल हुन्छ। तपाईँ प्रक्रिया मिलाएर गयो भने कति छिटो काम भए जस्तो लाग्छ तपाईँलाई। त्यस कारणले गर्दाखेरि त्यो प्रक्रिया भन्ने कुरा तपाईँले बुझ्न सक्नुभयो भने बहुत राम्रो हुन्थ्यो। त्यस कारणले तपाईँहरूले पनि सहज हुन्छ, ए प्रक्रिया सक्रिया है, नेता चिनिएको छु, फलाना चिनिएको छु, ढिस्काना चिनिएको छु, यसरी गर्नुपर्छ भनेर जानुभयो भने झन् तपाईँको पछि माथि गएर काम अड्किन्छ। त्यसैले गर्दाखेरि आफूले नै एउटा प्रक्रिया मिलाएर जानुभयो भने आफैलाई सहज हुन्छ। त्यस कारणले मैले यो कुरा किन जोड्न खोजेको भन्दाखेरि भोलिको दिनमा हो हामीले समाजलाई यो क्षेत्रमा यो प्रदेशबाट म क प्रदेशबाट चुनाव जिते पनि म ख प्रदेशमा मैले गर्नुपर्ने मेरो पनि केही जिम्मेवारी छ, दायित्व छ भनेर मैले बुझेर तपाईँहरूसँग हातोमालो गरेर अगाडि बढ्नेछु। तर सैद्धान्तिक कुराहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्, तपाईँले बोलेर पनि हुँदैन, मैले बोलेर पनि हुँदैन, पार्टीको नीति निर्देशन हुन्छ, व्हिप हुन्छ, त्यसलाई चाहिँ हामीले क्रस गरेर बढ्न नसक्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि मैले त मञ्चमा बोलेको थिएँ, फलाना छिरिङ भाइसँग हातमालो गरेर चाहिँ जाने भनेको थियो, छिरिङ भाइ खै आजकल मञ्चमा पनि आउँदैनन् भनेर भोलि त्यस्तो पनि हुनसक्छ दाइ भनेर मैले आज नै भनौँ न म अलिकति कन्फर्म हुनको लागि भनौँ न कम्फर्टेबल हुनको लागि बताएको मैले यो। भोलि पार्टीको आफ्नो किसिमको व्हिप जारी हुन्छ, म बस्या मञ्चमा तपाईँ नबस्ला, तपाईँ बस्नु भएको मञ्चमा म नबस्ला, तर एउटा कुरा के भने स्पष्ट रूपले के बताइसकेको छ, स्पष्ट रूपले के जनताले के बताइसकेको छ भन्दाखेरि हो म यो ठाउँबाट चाहिँ निर्वाचित भएर गए तापनि मलाई प्रतिपक्ष, हाम्रो पार्टीलाई प्रतिपक्षमा राखेको छ जनताले योपालि, तपाईँहरूलाई सरकार चाहिँ चलाउनुहोस्, नीति नियम बनाउनुहोस् भनेर बनाएको छ।
5 वर्ष बसेरै जान्छ।
कदम कदाचित नीति नियममा कलाई लेख्नुपर्ने ठाउँमा ख लेखेको छ भने ए मिस्टेक भएछ, तपाईँले लेख्नु ठाउँमा चाहिँ क लेख्नुपर्ने ख लेखेछ भनेर चाहिँ त्यो चाहिँ हामी चाहिँ गर्ने नै छौँ। त्यो कुरामा म एकदम चाहिँ तपाईँलाई कुनै चाहिँ डाउट नराखिदिनु होला। म रचनात्मक रूपले तपाईँलाई चाहिँ सहयोग गर्नेछु होइन। त्यो अथवा तपाईँलाई विरोधै गर्नु पऱ्यो भने नि खत्तमै छ त्यो फलानु भनेर त्यसरी विरोध पनि हुँदैन। मैले सिक्या पनि छुइनँ, जाने पनि छैन त्यसरी विरोध गर्नलाई। मैले विरोध गर्दाखेरि पनि तपाईँ हाँसेरै बस्ने गरेर विरोध गरिदिउँला, तपाईँलाई एउटा चित्त दुखाएरै विरोध गरिदिउँला म। तैपनि हामी एउटा जनप्रतिनिधि भएको नाताले भला यहाँ हाम्रो आदरणीय दाजु यहाँ वडा सदस्य हुनुभएको छ, उहाँले चलाइरहनु भएको छ, उहाँले धेरै चाहिँ कुराहरू चाहिँ हुन्छ नि, अलिकति मैले पनि पछाडि चाहिँ ब्याकग्राउन्डमा यसो हेर्दाखेरि उहाँले धेरै सामाजिक क्रियाकलाप गरेकोले गर्दाखेरि पनि उहाँलाई सजिलो भयो।
हो समाजमा केही गरेपछि त्यो मान्छेलाई हो जनप्रतिनिधि बनाउने। आजको दिनमा उहाँ सफल हुनुभएको छ, काम पनि उहाँले चाहिँ राम्रोसँग चाहिँ गरिरहनु भएको छ भन्ने कुरा धेरै ठाउँबाट आइराखेको छ। त्यसै गर्दा उहाँलाई पनि यो कुरामा धन्यवाद। त्यसकारण मैले के भन्न चाहेको भन्दाखेरि काम गर्ने दौरानमा मबाट पनि गल्ती हुनसक्छ, प्लिज, किन भन्दाखेरि गल्ती हुने नै मानवबाट नै, हामीबाटै गल्ती हुने हो र गल्ती भएन भने त्यो त एउटा चाहिँ मिसिन जस्तो हुन्छ। त्यस कारणले गर्दा गल्ती भएको खण्डमा त्यसलाई सच्याउनुपर्छ भनेर औँला ठडाउने काम पनि तपाईँहरूले पनि गरिदिनु पर्यो। तपाईँहरू मभन्दा पनि एउटा अग्रज हुनुहुन्छ, तपाईँ राजनीतिक जीवन तपाईँहरूले मभन्दा बढी व्यतीत गरिसक्नु भएको छ, अनुभव तपाईँहरूले बढी बटुलिसक्नु भएको छ। मैले पहिल्यै त्यो कुरा राखिसकेको थिएँ। म मेरो राजनीतिक जीवन 20-22 वर्ष मात्र भयो भर्खरै, त्यो पनि विद्यार्थी राजनीतिबाट सुरु गरेको। अब एउटा चाहिँ भर्खर एउटा जनप्रतिनिधिको रूपमा म पहिलोपटक चाहिँ निर्वाचित भएर आएको छु र मैले गर्न सक्ने काम के हो भन्ने कुरामा मलाई राम्रोसँग थाहा छ। मलाई कसैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुभन्दा पनि मैले के गर्न सक्छ भन्ने कुरा मलाई थाहा छ। तर त्यो गर्न सक्ने कुरा सकेसम्म हाम्रो यही चाहिँ फ्लोरबाट, यही चाहिँ मतदाताहरूबाट, यही जनताहरू अथवा यहीँको चाहिँ मानिसबाट आउँदाखेरि चाहिँ सचेत नागरिक भएर आयो भन्ने कुरा हुन्छ। तपाईँको आज यहाँ तिनवटा जम्मा चाहिँ एउटा चाहिँ संस्थाको नाम छ। हाम्रो तामाङको संस्था यो तिनवटा मात्र होला त, कति छन् कति छन् समुदायको मात्र। अब समुदायभन्दा बाहिर अरू समुदायको पनि जोड्नुहोस्, त्यसपछि आएर क्लबहरू जोड्नुहोस्, कति छन् कति, ती सबैको आफ्नो चाहिँ ऊ छ। ऊ कराटेको हुनुहुन्छ, डोजोको आफ्नै समस्या छ। अब यो डोजो त्यो डोजो ऊ डोजो त्यो डोजो बनाउनु पऱ्यो भने हामीले एउटा पर्खाल मात्रै लाउन सुरु गरेको डोजो आज बिल्डिङ बनिसक्यो त्यो डोजो। होइन, मैले भन्नु खोजेको के भन्दाखेरि तपाईँको त्यत्रो धेरै संस्थाहरू छन् कि सबै संस्थाको आफ्नो चाहिँ समस्याहरू छ बिचरा। अब ती सबै चाहिँ को चाहिँ म गरिदिएर छोड्छु भनेर मैले यहाँ चाहिँ तपाईँलाई भन्दै गर्दाखेरि अलिकति अनप्र्याक्टिकल हुनसक्छ। त्यो अनप्र्याक्टिकल कुराहरू म गर्दिनँ। सामुदायिक भवन बनाउनु पर्छ ठाउँ ठाउँमा, हरेक वडामा हुन्छ भने सामुदायिक भवन बनाउनुपर्छ। सामुदायिक भवन बनाइसकेपछि मेरो समुदायको मात्रै हो भनेर भन्नु भएन। जसरी अघि यहाँ कुरा उठिसक्यो, यो तामाङ गुम्बा तामाङहरूको लागि मात्र होइन, कोही अरूलाई पनि, कुनै अरू समुदायलाई पनि केही अप्ठ्यारो परेको खण्डमा, आवश्यकता परेको खण्डमा जहिले पनि यो ढोका खुला छ भनेर जुन कुरा राख्नुभयो पूर्व अध्यक्षज्यूले, त्यस्तै गरी सामुदायिक भवनहरू पनि त्यस्तै हुनुपर्छ।